हेलो नमस्ते everyone, good morning, welcome back to my YouTube channel again. तपाईँलाई फेरि पनि स्वागत छ आजको मेरो नयाँ ब्लगमा। अनि आजको ब्लग रहेको छ, हामी चाहिँ अहिले हाम्रो जेठा दाजु जेठाजुहरूकोमा जानु आँटेको। त्यहाँ चाहिँ आज घर सर्ने साइत रहेछ। अनि नर्मली हामीलाई मात्र बोलाएर यसो सर्नु आँट्नु भएको, यसो विधि गरेर अब यता भाडामा बस्नुहुन्छ। अनि अब त्यही भएर यता माथि किचन माथिल्लो सबभन्दा माथिल्लो फ्लोरमा चाहिँ त्यहाँ एउटा गेस्ट रुम छ, अनि त्यहीँ सर्नु आँट्नु भएको छ। अनि हामी त्यहाँबाट सबैजना जानु आँटेको नानीहरूसँग। अनि त्यहाँबाट आएर नानीहरूलाई खाना खुवाएर स्कुल पनि पठाउनु पर्नेछ। गएर छिटो छिटो हामी गर्नुपर्ने, अघिदेखि फोन आएको आएको छ जानुपर्ने टाइममै भनेर। अब चाहिँ म रेडी हुन गइरहेको छु। अनि रेडी भएपछि चाहिँ लुगा मात्रै चेन्ज गर्ने, अरू त केही होइन, लुगा मात्रै चेन्ज गर्ने, रेडी हुने। अनि नानीहरूसँग जानुपर्ने, अघिदेखि फोन आएको आएको छ ढिलो भइसक्यो भनेर। अनि सो आजको भिडियो चाहिँ यही छ, स्किप नगरेर हेरिदिनु होला, सामान्य भिडियो छ, हेरिदिनु होला।
काइला बाह्र उठाइदिनु भएर होइन, उठेर यताउता गरेको नि।
दियो एउटा मात्र ऊ कि दुईटा दुईपट्टि बाल्नु हुने?
एउटा छोप्ने उयो छैन टपरी।
त्यो टपरी दुलो
यो बोक्नु त काइला। अब
ए कन्या केटी किन ढिलो आएको? यो टाखै लाएको कन्या कुमारी यता यता उहाँ बस जाऊ। ए टिका लाउनुपर्छ अहिले, टिकी टिकी यहाँ बस, त्यहाँ बस, बस बस।
अनि टिका लगाइदिनु होइन?
टिका यतिखेर होइन नि, भरे लगाइदिन्छ होइन र?
कसरी कसरी अनि उहाँ पसेको होइन?
थाहा छैन, खोइ के गर्नु थाहै छैन हौ मलाई।
ल
म आमाले भन्नुपर्छ आउनु
त
लु
बिस्तारै।
यो पानीहरू बोक्नु हो दिदी,
घैला,
अलिकति दियो ठुलो बनाउनु पर्यो हौ।
योहरू बोक्नु हो भैलाहरू।
घैला चामलहरू
एकछिन एकछिन छोड्नु छोड्नु हातमा लाउनु,
उसलाई एउटा सम्हाल्ने मान्छे चाहियो होला।
म सम्हाल्छु नि।
नानाले सम्हाल्नुहुन्छ।
पछाडि आउनु ल,
अरे त्यो खौलामै गरे नि झरिहाल्छ।
दिदी
खौला गर्नु हुँदैन हौ।
यतिकै लाने हो दिदी यो
अर्को भरी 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 त्यो भरी एउटा मात्रै बोक्नु नि।
दुइटै एउटा मात्रै बोक्ने।
हो त्यो बोक्नु।
ल घरभित्र ल कन्या ठुलो कन्या केटी।
ल्याउनु भने गर्नुहुन्थ्यो उहाँले।
ल
कहाँ भयो?
कुलपितृहरूले राम्रो गरोस्, शुभे भाव्य होस्।
यहाँ होइन हौ, यहाँ होइन, यहाँ नखोल्नु चप्पल त
तिमी हिँड न। हजुर चप्पल
माथि खोल्नु पर्ने, यहाँ त सकेको त छैन,
हुन्छ दाजु। ल हिँडौँ हिँडौँ। हाम्रो मेन क्यारेक्टर उहाँको छ आज।
एकछिन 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 ल, एकछिन
मर्दैन होला हौ।
होइन हट्टै झट्टै गरेर हुन्छ।
हुन्छ छोपिराख्नु दिदी, हो त्यसो गर्नु के हुँदैन।
छोप्नु न, केही हुँदैन। कति राम्रो घर सायान। लक्ष्मीले बास गरून्। ल
सधैँ यस्तो खुसियाली हुनु, हाँसी खुसी बस्नु भन नि होइन, भन न।
नियानाले त भोलि चाहिँ भनी निकाल्छ होला।
ल बस यहाँ बस्नु ल। अब यस्तैमा टिका लाउनुपर्छ।
टिका लगाउनु दही खोइ
यहाँ छ दाजु।
जानु त होइन, म पनि जानु पर्यो नि।
मुख्य भूमिका नायिकाहरू। हेलो नियाना हेलो गर, नानाले गर्नुभयो तिमी गर। हो को हो को। म बिहोस भएँ, म बिहोस भएँ। यो कस्तो आशय हो? लाउ लाउ लाउ। आमामामा किन खुसी भएको आज यति साह्रो? राम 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 राम। डबल धमाका हो।
एकचोटि दुईचोटि
एकछिन एकछिन यहाँ ढोकामा पहिला पूजा गर्नु भन्नुहुँदै थियो होइन? अन्त यो दही र उयो
हुन्छ।
रातो फुलहरू
एकछिन है, के हुन्छ।
होइन फुल त ठिकै छ, उयो चाहिँ लगाइदिनु न। फुल त्यहीँ भुइँमा यता साइडमा राखिदिनु न फुल, के अरे फुल।
यहाँ एउटा।
राख राख यहाँ खुट्टामा आयो चिप्लेर लड्छ।
ल ल ल, चिप्लेर लड्छ, यसो नकुद न।
आऊ न
फोन बजेको नि।
अहिले छोडिदिनु पाएन।
अहिले यसो गर्नु नि, फोन बजिरहेको यसो गरेर
तिनचोटि ठक्क गरिदिनु न। रेणु नाना नआउने भन्नुहुँदै थियो, भान्जा पठाउँछु भन्नुहुँदै थियो। त्यस्तै भन्नु थियो।
छोरीलाई नभन्नु।
ठिक छ।
ल
हाँस हाँस नानी, अहिले कहिले उयो दिने पैसा दिनुहुन्छ अहिले।
अघि जस्तै होइन नियाना हाँसो, आमामा हेर त हाँसेको, अब ल हाँसो हाँसो ल, अबै ल अँ अँ बल्ल हाँसे, अँ अँ अबै अँ अँ बल्ल हाँसे।
अलिअलि टिका सानो
ल हेर त स्टाइल।
सानो
त्यही हो स्टाइल। ल हेर
म नयन त भन्दैछु त, बाटोमा पनि कराउँदै आएको
छोराको
या त धेरै
थाहा थियो अहिले। साइन साइन बेटा ज्ञानी हुन्छ
यहाँ सेतो नदिनु है, तितेपाती मात्रै दिनु।
फोन खेल्नु पाएको भए त कहाँ कहाँ छोड्छ।
मेरो छोरीलाई ज्ञानी हुने गुणी हुनु, झगडा नगर्नु, धेरै पढ्नु है।
हस् भन न।
लु यता कान्छी छोरी पनि राम्रो हुनु, धेरै पढ्नु, बाबुआमाको नाम ठुलो रोसन गर्नु है। एउटा एउटा नदिनु न, डबल दिनु न।
ए ल
अचम्म हौ।
आम्मामामामामामामामा
ए
पाएन
छ?
तिमीले
लु भयो त नि।
भयो आयो आयो।
लु अरू खै पैसा, अरू पैसा खै त उयो दियो दियो
ल नमस्ते।
अबे खुट्टा ढोक्नु न नाना,
दियो मार्नु न सबै मुख बनाउनु है। हस् भन।
फेभरेट हो नि त उसको फ्रुट होइन।
अन्त खै म बुट्टी ढोक्छु। उठ त बाबा।
एकछिन
ल उठ, नमस्ते गर उठेर। नमस्ते, दुईटा हात जोडेर नमस्ते गर।
उठा उठा कान्छु।
उठ उठ नानी।
दुर्गा देवीहरूलाई,
ल खै अलि यता आऊ, म पनि ढोक्छु। यो
दुर्गा देवीहरूलाई लु
ल बस, आऊ यता।
क
बस्नु त्यहाँ
सब जोडी जोडी बनाएर साटेर भए पनि
जाऊ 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 टाइम जाऊ न।
मलाई
मेरो बहिनी पनि राम्रो पढ्नु, चिताको पुगोस्, राम्रो सुबे भावे होस्। यता बस भनेको, ल यता लैने बस भनेको, बस न तिमीहरू।
आऊ यिनीहरूलाई लगाइदिनु पहिला कन्ने केटाहरू।
कन्ने केटाहरूको पालो होइन आज।
पालो होइन रे, दिमाले भन्नुभएको।
बाह्र टिका टिका लानु
लु मेरो देउरानी पनि राम्रो हुनु, एकदम
पानी खाएको पनि दाजुसँग बसाउनु पर्ने
घरको बुहारीको नाम रोसन गर्नु, सौभाग्यवती हुनु।
हस् दिदी, जसुकै
यसरी नै मेरो कान्छी देउरानी बहिनी पनि हाँसिरहनु, मुसु मुसु जहिले पनि।
यहाँबाट छोड्यो। मुसु मुसु होइन, ठुलै हुन्छ।
अनि घरको सब नाम एकदम हाँसेर सबैको उयो गरेर कमाउनु, सौभाग्यवती हुनु।
मन जित्नु भन्नु
ल
जोडी जोडी चाहिन्छ हौ, पाँच रुपियाँ 5 रुपियाँ बनाएर ल्याउन
छैन हौ।
पढ्दैन हौ भन्नु त।
त उयो जोडी एकछिन न।
दिनु न, भइहाल्छ त।
ल घरको जेठा छोरा अब घरलाई सम्हाल्ने कि बिगार्ने तिम्रै हातमा छ।
सम्हाल्ने भन्नु न।
पढेर अब के के हुने हो आफै विचार गर्नु। अब त्यो भन्ने कुरो होइन मैले, अब राम्रो हाँकेको ताकेको पुगोस्।
जेठा छोरा राम्रो भयो भने सबै राम्रो हुन्छ। तिमी ज्ञानी हो भने सबै ज्ञानी हुन्छ भाइ बहिनीहरू।
साथी ल्याइदिन्छु ल म यहाँ।
अब
ल मेरो माइलो छोरो पनि ज्ञानी हुनु, सधैँ हाँसिलो अनुहार कुहेको जस्तो नबनाउनु, धेरै पढ्नु। अनि घरको माइलो आशीर्वाद दिएको नयाँ घरमा।
हाँस हाँस। हस् भन न, खुसी के त।
यो काइला छोरा,
यो मेरो कुचे छोरा हो,
काइला काइला हो, साइला सब
जेठा माइला साइला काइला अन्तरे सबै हो।
जेठा माइला, ए अँ साइला भनेको।
मेरो कान्छा देवरको छोरा राम्रो, यसरी नै हाँसिरहनु, सबैलाई मक्ख पार्नु, धेरै पढ्नु, आमा बाउलाई खुसी राख्नु है। लु
अलिक पढ्ने पनि दिनुभएको नि त, अल्छी नगर्नु भन्नु।
धेरै पढ्नु भने त नि, अनि खै देवरलाई पनि लगाइदिनु पर्यो नि त नि।
ए अल्छी नगर्नु भन्नु।
यहाँ
उता लट्ठा
यहाँ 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 के गरेको छ? गोडो जस्तो नहोस् है।
लु देवर मेरो काइला देवर हो, आमा बाउ पछिको म जेठी भाउजू हो।
पोचा लगाउँदैछु।
अब के गर्नु, उसको मान यसरी हाँस्नुपर्छ है। अब अहिले यहाँ चुला ल्याएर मिठो पकाएर खानुपर्छ ल।
ल घर सर्नु भएको पहिलो भान्सा यसरी मुख मिठो गर्नुको लागि यसरी नै के भन्छ अन्न देवताले बास गरून् यो घरमा, हाम्रो नानाको हातमा पनि।
मिठा मुख मिठो गर्नुको लागि यो घरमा होइन है, हाम्रो घरमा सबैको
यो घर सबै हो, यो घर हाम्रो घर, सबैको घर नानाको हातबाट।
आज मिठो मिष्टान्न अब कस्तो त्यो हुने हो।
मिठै मान्नु भने मिठै हुन्छ, मान्छेको मन हो कि मिठो हुनुपर्छ, मन राम्रो हुनुपर्छ। यहाँ चाहिँ दसैँमा टिका लाउनु आएर बसेर टक्कसँगले टिका लगाइदिइसकेर दक्षिणा थापेको अनि खानु बस्दै कस्तो फिल भयो। हाँस्न हाँसिदिन्छ नि फेरि नयनले त, हाँस त, हाँसिदिन्छ, हाँस्न, हाँस त नि, हाँसिरहेको छ त नि।
हामी चाहिँ आइसकेको छौँ घर, यसो भित्रेर यसो के के बनाएर खाएर। अनि यहाँ चाहिँ हाम्रो नानीहरूको स्कुल लेट भएर खाना बनाउनु पर्छ भनेर आएको, तर अलिक नभ्याइने रहेछ। अनि यसो नानीहरूलाई के के पकाएर खुवाएर पठाउन आँटेको। अनि म चाहिँ आएर आज आफ्नो ड्युटी लागिसकेको छु होइन, ढिलो भइसकेको छ आज, अलिक ढिलो ढिलो सुँगुरलाई। अनि यस्तै हो, घर चाहिँ फिनिसिङ चाहिँ भएको छैन, तर साइड थियो अब भाडामा त एउटा रुम लिएर बस्नु हुँदै थियो, अनि पैसा के तिर्नु भनेर पनि हुन्छ नि त होइन, बस्ने लायक भइसकेपछि व्यवस्था अब बस्दै गर्दै घरहरू बन्दै जान्छ। अनि त्यही भएर आज साइड थियो र बिहानै 4:30 बजे उठेर खासमा चाहिँ हामी गएको। अनि त्यस्तै हो, धेरै धेरै अब बधाई छ हाम्रो जेठा दाजु जेठी नानालाई। त्यस्तै हो, हामी चाहिँ ड्युटी गर्न आइहालेको, घाम पुरा झल्किरहेछ झुल्किरहेछ, अनि एकदम गर्मी, अलिक दिन शीतल भएको थियो तर फेरि घाम लागेर गर्मी हुन थालिरहेछ अहिले चाहिँ। सुँगुरहरू भोकले कराउँदैछ पुरा, आज पुरा ढिलो पनि भयो नि त, त्यही भएर। यहाँ चाहिँ अब साफ सफा भइसकेको छ, धेर पानी नलगाउँ। यहाँ हेर्नु, यहाँ खोतालेर खोताले यस्तो बनाएको छ, कत्रो दुलो बनाइसकेको छ खोतालेर सुँगुरले। अब यहाँको सक्यो, अब हामी निस्क्यौँ, अर्कोतर्फ लागौँ। सानो सुँगुरहरू कराउँदैछ पुरा। अब अहिले चाहिँ चारो खाँदैछन् यिनीहरूले, मैले लगाइदिइहालेको होइन। अनि अब अरू बाँकी सरसफाइ गरौँ यता। पलाएको पला गर्दै थियो र शान्त गराइहाल्नु पऱ्यो भनेर दिइहालेको चारो चाहिँ। अनि अब बाँकी यता छ कुखुरालाई पनि दिनुभएको छ मेरो, अब सबै भोगेदैछन्। अलिक ढिलो भयो अरू बेलाभन्दा, झन्डै 1 घन्टा ढिलो भयो होला आज दिनलाई, त्यही भएर अलिक छेर्नु छोडेको छ, कुन चाहिँले चाहिँ छेरेछ। जस अहिले सुँगुरहरू अलिक छेर्नु छोडेछ अस्तिभन्दा। अस्ति त सबैले एउटा छेरेर पानी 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 क्या त्यो टेन्सन भएको थियो। अनि मैले गाजा मसँग थियो, अनि दुईचोटि चाहिँ दिएँ। अनि त्यही भएर अहिले चाहिँ एकदम आज फेरि आजको दिन यस्तो गर्मी छ आज, अब कसरी काट्नु, अरू बेला चाहिँ धुम्मिन्थ्यो अलिअलि भए पनि। आज चाहिँ अब यहाँ पनि मैले सक्दैछु।
सक्यो यहाँको सरसफाइ। अब म निस्किन्छु बाहिर। मेरो अरू काम कति बाँकी छ, लुगाहरू कति भिजाउनु पर्ने छ, धुनुपर्ने छ। मेरो डेली कामै यस्तै छ। अनि यहाँले स्कुल पनि पठाउनु पर्ने। एकदम गर्मी बढ्यो।